नियमित महाधिवेशन चुनाव अघि।
चुनाव अघि कसरी सम्भव छ?
मैले अघि नै तपाईँलाई बाटो देखाइहालेँ। सबभन्दा यो अट्किने खुड्किलो भनेको क्रियाशील हो। क्रियाशील नवीकरण र वितरणलाई फास्ट ट्र्याकको माध्यमबाट हामीले लैजान नसक्ने। 23 र 24 केन्द्रबाट किन गर्ने, पठाइदिनु भने सबै सब प्राय जस होइन, क्यालेन्डर निकाल्दा बित्तिकै साथीभाइहरू तयार हुनुहुन्छ होइन।
फास्ट्यागको नामबाट सबै कुरा केन्द्रबाट गर्ने, तपाईँहरूको वडाबाट, तपाईँहरूको प्रदेशबाट, जिल्लाबाट प्रतिनिधिहरू छान्नुपर्ने हुन्छ, त्यो प्रक्रिया तपाईँहरू निलम्बन गरिदिने,
त्यस कारणले गर्दा त्यो नवीकरण फास्ट ट्र्याकबाट गर्दैन हामीले पठाइदियौँ भने त्यसलाई रुजु गरेर तल वार्डदेखि पठाइहाल्छ, कति टाइम लाग्छ?
नयाँ पनि त वितरण गर्नुपर्छ।
नयाँ वितरणको लागि 15 दिनलाई खुल्ला गर्न सकिन्न। अहिले चाहिँ मङ्सिरको 2 गतेसम्म यही मिटिङै लैजाने, 27 गते 26 गते म्याद सकिँदैछ, अनि पदमा मात्रै हामी बसिरहने, निकास नदिने, देशभरि आएका साथीहरू जो 8 तहको संरचनाभित्र छन् तिनलाई के भनेर जाने? चुनावमा हामी के मुद्दा लिएर जाने? 21 गतेको निर्वाचन छ फागुनमा, त्यहाँ पनि हामीले जानुपर्छ। त्यसलाई ऊर्जा तागत भर्नको लागि चाहिँ महाधिवेशन अपरिहार्य छ। त्यो मङ्सिरदेखि प्रारम्भ गरौँ भन्ने हाम्रो धारणा।